खाने तरिका भने यस्तो हो क्या, यस्तो खाने। बात गरी आउँछ क्या मेघ। अनि कति मजाले पखालिदिएको छ त, अनि दुःखै नै क्या, पखालेर खान पनि दुःख नै, खाइदिनु मात्रै पर्यो क्या, खाइदिनु पर्यो। कति मिठो छ भन्ने जसरी खानुपर्छ, बुझ्नुभयो कि नै? औषधि मिठो हुन्छ। यसको नाम हो मिरो है साथीहरू। यो मिरो बेला बेला खाइरहनुपर्छ, स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ। अनि रुगाखोकी लाग्यो भने नि एकदमै ठिक गर्छ भन्ने भनाइ छ गाउँघरतिर। पुरानो बाजेहरूले खाँदै आउनुभएको छ होइन, अनि हामीलाई पनि सिकाएरै हो हामीले यो खाने भनेको। अनि यसको रूप चाहिँ तिन चारवटा हुन्छ। एउटा यो एउटा रुख हुन्छ होइन, यस्तो रुख भइहाल्यो। अनि एउटा भुइँमा हुन्छ, भुइँमा भएको पनि म देखाइदिन्छु, पछि अर्को भिडियोमा देखाइदिन्छु। अनि यो मिरो चाहिँ यसरी खाने। अनि हजुरहरू भन्नुहुन्छ अलि बिस्तारै खाने, थोरै गरेर खाने भन्नुहुन्छ। थोरै गऱ्यो भने त सकियो त नि। तपाईँहरू खानुहुन्छ? खानुहुन्न त त्यस्तो गरेपछि त। पुरै खाने तरिका भने यस्तो हो क्या, यस्तो खाने। यस्तो हो क्या, मिठो खानु पर्यो त, खाउ खाउ लाग्दो रहेछ क्या। यस्तो चाहिँ खाएपछि हामी चाहिँ बल्ल हुन्छ। यो चाहिँ तितो हुन्छ कि सायद, तिच्छर तिच्छर हुन्छ, अनि पिरो पिरो हुन्छ होइन। ऊ खान नसक्नेले त खान सक्नुहुन्न, साँच्चै हो। तर औषधि मिठो हुँदैन क्या, तितो खाए मिठो हुन्छ, गुलियो नखानु। जो तितो हुन्छ नि, जो नराम्रो चिज हुन्छ त्यही नै मिठो हुन्छ क्या। हेर्नु त, यही हो के हो, यस्तो रुख हुन्छ होइन। मिठो गरेर खाइदिनु भयो भनेपछि अनि चपल्ल हुन्छ। जङ्गलतिर आउँदाखेरि हजुरहरूले चिनिराख्नु, चिनिराख्नु होइन। वा मिठो छ, एकदमै मिठो छ। अनि चिनिराख्नु हजुरहरूले, यस्तो हुन्छ क्या यो मिरो। अनि यस्तो टिप्ने धेरैजनाले भन्नुभएको हुन्छ, अनि पखालेर खानु भन्नुभएको हुन्छ क्या। हेर्नु त मेघ कस्तो आउँछ, मेघ कुरै छोड्नु क्या, मेघ उल्बात गरी आउँछ क्या मेघ। अनि कति मजाले पखालिदिएको छ त, अनि दुःखै नै क्या, पखालेर खान पनि दुःख नै, खाइदिनु मात्रै पर्यो क्या, खाइदिनु पर्यो। यसरी खेर गइरहेछ, हामीले खाइदिनु मात्रै पर्यो। पखाली पुखाली अनि ठिक्कै गरी राखेको छ। बुझ्नुभयो, ठिक्क गरी राखेको छ, हामी पखाल्नै पर्दैन। यो सानो बुट्टा हो, अनि त्यहाँ ठुला ठुला बुढाहरू पनि छ होइन, त्यहाँ पारी पारीतिर ऊ त्यहाँ पनि छ, कति धेरै छ हेर्नु ल, त्यहाँ जङ्गलभरि छ। पिरो चाहिँ पिरो हुन्छ लास्टै, पिरो चाहिँ पिरो, लास्टै पिरो हुन्छ साथीहरू। अनि हाम्रो जङ्गल गाउँ घरतिर जङ्गलतिर पाइने जिब्रो हेर्नु त यस्तो भइगयो। यसरी खानुपर्छ। सबैजनाले के भन्नुभएको छ भने चाहिँ अलि बुजा सानो हाल्ने होइन, बुजा सानो हाल्ने भन्नुभएको हुन्छ। मिठो भएपछि त झन् यत्रै घाँस हाल्ने हो होइन, तितो भयो भने यत्रै घाँस हाल्ने हो। मिठो भए यत्रै नालो भने कोही मान्छे परिजान्छन् भन्ने डर लाग्छ होइन, मान्छे भागा लाग्छन् क्या मिठो चिजमा, फेरि बढी भागा लाग्छन् भन्ने त तपाईँलाई थाहै होला, राम्रो चिजमा मिठो चिजमा बढी भागा लाग्छन् क्या। अनि तितो चिज चाहिँ यसरी बुझा हाल्न कारण के हो भनेपछि तपाईँहरू खाइदिनुहुन्छ अनि थोरै यस्तो गऱ्यो।
कति नमिठो गरेपछि हुन्छ? त्यस्तो गरेर त हुन्न त। पुरै यस्तो गरेर होइन, त्यस्तो गरेर त हुँदै हुँदैन। तपाईँ खाँदै खानुहुन्न क्या। तपाईँले यस्तो गरेर पुरै कति मिठो छ भन्ने जस्तो खानुपर्छ, बुझ्नुभयो कि नै? औषधि मिठो हुन्छ? हुँदैन। कति तितो छ यो, कति तितो तिछरो छ, अनि कति ऊ छ, नाटक। ल जस्ट कमेडी भए पनि होइन साथीहरू, कुरा चाहिँ सत्य हो। फेरि हजुरहरू पनि यसो मिरो खानु होला, एकदमै राम्रो छ, स्वास्थ्यको लागि चाहिँ फाइदा छ भन्ने भनाइ छ। यसको विषयमा चाहिँ म पढेको छैन होइन। अब बिख भन्ने पनि मलाई थाहा छैन, बिख भन्ने कस्तो हुन्छ मलाई थाहा छैन। तर पुरानो बाजेहरूले बिख खाएपछि यस्तो हुन्छ, यो खाएपछि यस्तो हुन्छ, यो खाएपछि यस्तो हुन्छ भनेर पुरा पहिला बाजेहरूले अर्ती उपदेश सब दिएर जानुभएको छ। त्यही मैले फलो गरिरहेको छु साथीहरू। हजुरहरूलाई राम्रो लागे नि नलागे नि होइन, भिडियो हेरिदिनुहुन्छ होइन। हजुरहरूबाट पनि केही कुराहरू कमेन्टहरूबाट पनि म सिक्छु होइन। धेरै परिवर्तन बनाउँदो रहेछ मान्छेलाई होइन। जस्तै गलत बाटो हिँड्न लागेको मान्छेलाई हजुरहरूको राम्रो राम्रो कमेन्ट गरिदिनु भयो भनेपछि उसले होइन त्यस्तो कहिल्यै पनि निर्णय लिँदैन क्या, एकदमै सही ट्रिकमा आउन सक्छ हजुरहरूको एउटा कमेन्टले। त्यही भएर मिठो मिठो कमेन्टहरू छोडिदिनु होला। अनि होइन मिठो छोड्नै पर्छ भन्ने पनि हुन्न, नराम्रो लाग्छ कुनै कुरा नराम्रो लाग्छ यस्तो गर्नुहुन्न भनेपछि त्यो सुधार्ने अवसर हो, हजुरले होइन सुधार्ने मौका दिनुभएको हो। अनि त्यसलाई पनि म नराम्रो कमेन्टलाई पनि फलो गर्दै अनि यस्तोहरू मेघ आउनु लागेको होइन, कुहिरो लाग्यो हेर्नु त, यस्तो फलो गर्दै अनि मैले यो हाम्रो वन जङ्गलतिर के के पाइन्छ हजुरहरूसँग म देखाउने छु। अहिले यो भिडियो चाहिँ यति इन्ड गर्छु। अनि यो मुखमा आएर चाहिँ चबाई चबाई खाएको।